एकताका लागि चाहिँ यो भनेको के 60/40 को कुरा।
होइन, मैले हजुरलाई एउटा कुरो यो सोध्न अथवा तपाईँबाट चाहिँ इन्फर्मेसन यो आम जनतालाई सुन्ने गरी एउटा के लिन खोजेको भने, देश विकास पार्टीले सबै यो उसमा चाहिँ समानुपातिक बन्द सूची चाहिँ प्रस्तुत गर्ला कि नगर्ला?
आइतबारसम्म उहाँहरूले चाहिँ निर्वाचन आयोगमा 110 जनाको नाम बुझाउँदै हुनुहुन्छ।
होइन, ठिक छ। त्यो यो परिस्थिति भयो भने अहिले तत्काललाई के देखिन सक्छ भने, अब अहिलेलाई सबैले आफ्नो बुझाउँछन्। हेर्नुहोस्, उज्यालो नेपाल पार्टी कुलमानजीको पार्टीले नै आफ्नो बुझाउँछ, हामी रासोपाले पनि हामी आफ्नै हिसाबले, हामीले त त्यो 400 को हाराहारीबाट चाहिँ 110 छान्नु छ। हेर्नु, हाम्रो छान्ने प्रक्रियाहरू भइरहेछ, कामहरू तीव्र रूपमा भएको छ। ती बिचमा नि अन्तर्वार्ता लिने, उहाँहरूको क्षमता टेस्ट गर्ने हाम्रो आन्तरिक छ, हाम्रो राम्रो प्रणाली छ नि त। हामी त गोजीबाट त लिएर आएर त समानुपातिक बुझाउँदैन, हाम्रो त उसको क्षमता हेर्नेदेखि लिएर सबै हेर्ने, क्वालिफिकेसन हेर्ने, सबै हेर्ने त हामी त गरिराखेका छौँ। अब यो काम हाम्रो तीव्र रूपमा भइरहेको छ, हिजो आज भोलि व्यापक छ। हेर्नु, त्यहाँमाथि फेरि प्राइमेरी इलेक्सन छ हाम्रो, तिनीहरूलाई पनि हाम्रो पार्टीका मेम्बरहरूले चाहिँ नि भोटिङ।